कुनै क्राइम थ्रिलर मुभीको झल्को दिने गरी काठमाडौँमा एउटा घटनाको उजागर भएको छ। दरबारमार्ग ट्राफिक प्रहरी प्रभागमा कार्यरत प्रहरी जवान युवराज घिमिरेको हत्या अनुसन्धानमा खटिएका प्रहरीहरू नै भनिरहेका छन्, घटना फिल्मी जस्तो लाग्छ तर यथार्थ डर लाग्दो छ। सधैँजसो ड्युटी सकेर राति 8:45 बजेतिर डेरा पुग्ने जवान घिमिरे गत शुक्रबार समयमा पुगेनन्। उनी तारकेश्वर नगरपालिका 11मा रहेको भट्टी पसल छिरे। त्यहाँ उनले मदिरा पिए। केही बेरमा चिन्जानका सचिन परियार एक युवतीसहित भट्टीमा छिरे। युवराजलाई सचिनले अञ्जली श्रेष्ठसँग परिचय गराए। तिनैजना गफिन थाले। त्यत्तिकैमा युवराजले अञ्जलीलाई आँखा झिम्क्याए। विवाद त्यहीँबाट सुरु भयो। एकाएक अञ्जलीले पेट दुखेको बहाना गरिन्। युवराजको बाइकमा अञ्जलीलाई बस्ने ठाउँमा पुर्याइदिने सल्लाह भयो। त्यतिबेला राति 9 बजिसकेको थियो। युवराजले सचिन र अञ्जलीलाई भट्टीबाट करिब 4 किलोमिटर पर मनमैजूस्थित बासुकी टोलमा निर्माणाधीन घरमा पुर्याइदिए। त्यत्तिकैमा सचिनले हेलमेटले युवराजमाथि अन्धाधुन्द प्रहार गरे। नजिकै रहेका अरू साथीहरूलाई पनि बोलाएर इँटा, फलामको रड र नखले शरीरमा प्रहार गरेपछि युवराज ढले। सचिनले युवराजको पर्सबाट 2000 झिके। उनी मरेको निश्चित भएपछि शरीरका कपडा, जुत्ता, बेल्ट सबै जलाएर युवराजलाई घरबाट खसाले। कसैले देख्छ भनेर बोरा र कालो म्याटले युवराजको शव छोडेर सबैजना भागेको प्रहरीले जनाएको छ।
यो भवन हो जहाँ प्रहरी जवान निज मृतकको हत्या भएको अवस्था हो र यसमा सुरुमा जाँदाखेरि यस्तो अवस्था देखिन्थ्यो। यतातिर घर थियो भनेपछि यतातिर त्यो म्याटले छोपेर राखेको अवस्थामा निजको एउटा लास जस्तो देखिन्थ्यो। सुरुमा हामी जाँदा त्यो अवस्था थियो भने यो घरको भित्रमा घटना घटेर त्यसको छेउमा ल्याएर राखिएको अवस्था थियो। बडीको यसरी हेर्दाखेरि बडी यस्तो अवस्थामा थियो। यसरी जिल्ला खोटाङ मजुवागढी नगरपालिका एक घर भई हाल काठमाडौँ जिल्ला टोखा नगरपालिका 10 गोङ्गबु गणेशस्थान बस्ने वर्ष 32 को नेपाल प्रहरीमा कार्यरत प्रहरी जवान युवराज घिमिरे। यसरी शरीरमा यसरी चोटपटकहरू हामीले देखेका थियौँ।
शनिबार बिहान स्थानीय बालबालिका खेल्दै गर्दा युवराजको खुट्टा देखेर तर्सिएका थिए। स्थानीय स्तरमा हल्ली खल्ली मच्चियो। प्रहरीको कन्ट्रोल रुम 100मा शव देखेको सूचना गयो। प्रहरीले युवराजको कपडा जलाएको स्थानमा नाम उल्लेख भएको कपडाको टुक्रा फेला पार्यो। युवराज शुक्रबार राति ड्युटीबाट फर्किने बेलाको समयको सीसीटीभी फुटेज हेर्दा उनी बाहिरिएको पुष्टि भयो। 5 वर्षीय छोरा र श्रीमती बस्ने युवराजको कोठामा प्रहरी पुग्दा उनी शुक्रबार राति घर नआएको पुष्टि भयो। शनिबार घटनास्थलमा पुगेका प्रहरी टोलीले सुरुमा त्यही निर्माणाधीन घरमा बस्ने 13 वर्षीय नाबालकलाई पक्राउ गर्यो। नाबालककै बयान अनुसार प्रहरीले सचिनलाई पक्राउ गरेको हो। बाँकी 5 जनालाई बालाजु बाइपासको जंगलमा लुकेर बसेको अवस्थामा शनिबार राति पक्राउ गरेको हो। प्रहरीले एक राउन्ड हवाई फायर समेत गरेर सचिन, अञ्जली, वसुन्धरा कार्की, बुद्ध लामा तामाङ, अमृत तामाङ र नुनमाया कार्कीलाई नियन्त्रणमा लिएको हो।
अनुसन्धानको क्रममा विभिन्न भौतिक तथा प्राविधिक विश्लेषणहरूको विश्लेषण पश्चात प्रज युवराज घिमिरेको हत्यामा संलग्न निम्न व्यक्तिहरूलाई काठमाडौँ जिल्ला कामनपा 16 स्थित अष्टनारायण हल पछाडि र 22 धारा जङ्गलबाट भाग्न उम्कन लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको अवस्था थियो, जसमा जिल्ला भक्तपुर चाँगुनारायण एक भई एक घर भई हाल बालाजु जरङ्खु मनमैजु लगायत स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 को आइते भन्ने सचिन परियार। त्यस्तै नम्बर 2 मा जिल्ला नुवाकोट दुप्चेश्वर गाउँपालिका वडा नम्बर आएको छैन घर भई हाल बालाजु जरङ्खु मनमैजु लगायतका स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 18 की अञ्जली श्रेष्ठ। त्यस्तै जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 3 बिजारी चौतारी घर भई हाल बालाजु जरङ्खु मनमैजु लगायतका स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 की विपना बसन्ती भन्ने वसुन्धरा कार्की।
त्यस्तै जिल्ला स्याङ्जा आँधीखोला गापा 3कै विजय चौतारी घर भई हाल बालाजुमै बस्ने वर्ष 56 की नुनमाया कार्की। त्यस्तै जिल्ला नुवाकोट ताती गाउँपालिका 4 ओखरे घर भई ती सोही स्थानमा सँगसँगै बस्ने वर्ष 21 को बुद्ध लामा तामाङ। त्यस्तै जिल्ला सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 1 घर भई हाल बालाजु जरङ्खु सेम स्थानमा बस्ने वर्ष 30 को दोर्जे बन्ने अमृत तामाङ। अरू त्यस्तै एकजना 13 वर्षको नाबालक रहेको अवस्था छ।
मृतक युवराजले शारीरिक सम्पर्कको प्रस्ताव गरेको बयान अञ्जलीले प्रहरीलाई दिएकी छन्। पक्राउ परेका सचिनको धादिङ र स्वयम्भूमा भएको चोरी घटनामा समेत संलग्नता देखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका मध्ये 2 जनाको नुवाकोट, 1 जनाको सिन्धुपाल्चोक, 2 जनाको स्याङ्जा र अर्का 1 जनाको भक्तपुर घर भए पनि उनीहरू लामो समयदेखि घर छाडेर सडकपेटी, निर्माणाधीन घर लगायत बेवारिसी अवस्थामा जिन्दगी चलाउँदै आएका थिए।